नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उहाँसँगै टेलिकमका कैयौँ कर्मचारी निलम्बनमा परेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएपछि गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई जिम्मेवारी विहीन हुनुहुन्छ। यस्तै अन्य निकायका कैयौँ कर्मचारी पनि विभिन्न आरोपमा मुछिएपछि जिम्मेवारी विहीन बनाइएको छ।
मूल चाहिँ नि नै चाहिँ प्रदूषित छ, राजनीति नै भयङ्कर ठुलो प्रदूषित छ। राजनीति प्रदूषित भएपछि निश्चय पनि तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा पनि भ्रष्टाचार व्याप्त छ। कसरी सरकारी जागिर खाने नै कसरी कमाउनका लागि कमाउनु जसरी हुन्छ कमाउनु पर्छ भनेर खाने नै हो अहिले।
चालु आर्थिक वर्षमा मात्रै मुख्य सचिव वैकुण्ठ अर्याल टेरामक्स खरिद प्रकरणमा मुद्दा दायर भएसँगै निलम्बनमा पर्नुभएको थियो। सरकारका विशिष्ट श्रेणीकै कर्मचारी 6 जना, सहसचिव 30 जना र उपसचिव 82 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। यस्तै 202 जना शाखा अधिकृत र सहायक कर्मचारी 200 जनामाथि भ्रष्टाचारको अभियोग छ। चालु आर्थिक वर्षमा मात्रै राजनीतिक नियुक्ति पाएका 32 जना कर्मचारी भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका थिए। आम नागरिक पारदर्शी जवाबदेहिता र निष्पक्ष न्यायको प्रत्याभूति खोजिरहेका छन्, तर राजनीतिक नेतृत्व, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिदेखि कर्मचारीहरू नै धमाधम भ्रष्टाचार र आर्थिक अनियमिततामा मुछिँदा देशको सुशासन कमजोर हुँदै गएको छ।